बानेश्वरमा चाहिँ हाम्रो चिया सागर छ, केएनके कलेजको अपोजिट। सबैजना चिया खान आइदिनु होला।
धन्यवाद सूर्य लागोजुज्यूलाई।
योभन्दा भएको संस्था छ। अब म त्यसको उपाध्यक्ष पनि हुँ। हरेक
ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष मणिराम सिंहज्यूलाई पनि यो उपन्यास हस्तान्तरण गर्दछु।
आदरणीय गुरु लुइटेल सर, उहाँ पनि पर्यासाहित्य
सजिलो भएको, तिमी आएपछि हो सबै कुरा सजिलो भएको।
अलिकति ढिलो गरी आउनुभएका मेरा अत्यन्तै अत्यन्तै आदरणीय सर।
मनमुटाव कसरी भयो, विश्वास भरोसाको अभाव कसरी भयो?
ओहो, यस्तो कहाली लाग्दो ठाउँमा नि बस्दा रहेछन्।
हार्दिक धन्यवाद चाचुज्यूलाई।
कविताको शीर्षक चाहिँ मैले गुरु भन्ने कविताको शीर्षक ल्याएको छु, किनभने प्रमुख अतिथि मेरा
साथै साहित्यिक हृदयहरूमा आफ्ना म विवेक र मर्मको कुरा गरिरहेँ, फेरि एउटा एक दिन इतिहास भन्दै
उहाँहरूले पुर्याउँदै आउनुभएको छ र त्यहीको एकजना बहिनी हुनुहुन्छ हामीलाई। प्रतिमा धितालज्यू, उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैभन्दा पहिला
Happy birthday to you.
जान्छु। हुर्कँदै गरेकी छोरीले आमालाई
आदरणीय सभापतिज्यू, मेरो कविताको शीर्षक एउटा
मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर खगेन्द्र
बेपरवाह जिसको कुछ नहीं चाहिए वो मित्र, म त यस्तै नै छु। म त
साहित्यप्रतिको लगावका कारण यो सृजनात्मक यात्रामा लागेकी छु।
सबै परिचित नै हुनुहुन्छ यहाँ धेरै जसो मित्रहरू। अब म त बारम्बार यो ज्योति साहित्य प्रतिष्ठानको
विचलित र भय तुल्याएर जान्छु।
गर्दै पनि आइरहेका छौँ र यो कुराहरूको जानकारी दिलाउँदै
सपना बोक्दै हिँडेको मान्छे कहिले लडखडाउँछ कहिले।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित
हुँदै दुई फुट्टेमा गएर टुङ्गिएको छ।
साहित्यको बगैँचामा हजुरहरू फुल्ने सुन्दर।
यही नजिकको मान्छे बिहा त उसले।
आउनुभएको छ श्रीराम पौडेल सर, उहाँलाई पनि म मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु।
ज्योति साहित्य प्रतिष्ठानको २१८औं श्रृङ्खला बानेश्वरमा रचना वाचन गरेर सम्पन्न भएको छ। प्रमुख अतिथिको आसनबाट प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेलले राख्नुभएको मन्तव्य।
मैले अझ धेरै कविहरू देखेँ, तर कवि हुन धेरै बाँकी मान्छे पनि देखेँ। कुरा के हो भने तपाईहरुलाई नराम्रो लाग्ला, कतिपयलाई नराम्रो लागोस्, यस प्रकारको गोष्ठी जुन आयोजना गर्नुहुन्छ हाम्रो ज्योति साहित्य प्रतिष्ठानको मणिराजजीले, उहाँले मलाई धेरै पहिलेदेखि बोलाइरहनु भएको। म प्राय यो कार्यक्रममा प्रमुख अतिथि बोलाए भन्दैमा म जाने वर्गमा अलिक पर्दिनँ। मेरो प्रिय मित्र शैलेन्द्र साकार यहाँ हुनुहुन्छ, अमेरिकामा जाँदा पनि यस्ता कार्यक्रमहरू हिँडिहाल्ने मान्छे होइन। त्यसो भने यो प्रमुख अतिथि यतातिर बस्न कम पीडा हुन्छ, यतापट्टि एउटा क्यामेरा तेर्साइराखेको हुन्छ, कतिखेर आँखा झिमिक्क भएर यसो भयो भने त्यही बेला फोटो खिचिदिन्छ र भरे हाल्छ। बरु त्यतापट्टि बसेर कति सजिलो छ, साइड टक गर्न पनि भयो, एउटा आफ्नो कविता वाचन गरेर फुत्त उफ्रेर हिँड्न पनि मिल्यो। तर तपाईँहरू यदि कवि हुन खोज्ने मान्छे हो भने, यहाँ कवि भएका थुप्रैका बारेमा म धेरै भन्दिनँ, हुन खोज्ने मान्छे हो भने आफ्ना कविता सुनाएर थपक्क जाने गरी यस्ता कार्यक्रममा कहिले पनि नआउनु होला, जोसुकै हो। जबसम्म अर्काको बानी व्यवहार बुझिँदैन नि, त्यसभन्दा पहिले आफूलाई चिनिँदैन। अर्काका कविता कस्ता छन् भन्ने जानिसकेपछि मात्रै अनि आफ्ना कविता यस्ता भएछन् भन्ने कुरो थाहा हुन्छ। यहाँ आए दुईटी नानीहरू आए, म त उनलाई भन्दै थिएँ यी दुईटीलाई एउटालाई सुरुमा राखे पनि अन्तिममा राख है भन्दै थिएँ। त्यो कारण मैले बुझेको थिएँ कि अब अर्का ठाउँमा जानु छ, अर्का ठाउँमा कहाँ जानु छ, अर्का ठाउँमा जानु छ भने नआए भयो क्या। र मणिराजजीलाई मेरो सल्लाह के हो भने यो 50 60 40 कति सङ्ख्या भयो होइन, तपाईँ 15 जना 10 जना 15 जना कविहरूलाई कविता वाचन गरेर लगाउनुहोस् र 2 जना समीक्षकलाई ती प्रत्येकका कविताका कमी कमजोरी र सबल पक्ष र दुर्बल पक्ष छुट्याउन लगाउनुहोस्। यो गर्नुभयो भने मात्रै कविताको उन्नति हुन्छ। म त यसो विचार गरेँ, आज त बडा राम्रा राम्रा कविता सुन्न पाइन्छ। एउटा उता बसेर साइड टक गरेको छ, एउटा उता बसेर साइड टक गरेको छ, एउटा उता बसेर साइड टक गरेको छ, कोही उता बसेर फोटो खिचिराखेको छ। यो प्रकारको कार्यक्रम गर्नु आउनु हुँदैन। अब तपाईँहरू मसँग रिसाउनुहुन्छ भन्नेमा मलाई डरै छैन। तपाईँहरू रिसाउनुहोस्, किन रिसाउनुहोस् भने अर्कोचोटि यस्तो कुकर्म नगर्नका लागि रिसाउनुहोस् र अर्कोचोटिदेखि तपाईँहरू ठिक ढङ्गले टाइममा भ्याउनु न भने नआउनुहोस् न, आउनुहोस्, बस्नुहोस्, सुन्नुहोस्। तपाईँको कविता राम्रो छ कि अर्काको कविता राम्रो छ। अब यहाँ हेर्नुहोस्, परिपक्व कविहरू पनि हुनुहुन्छ, तपाईँहरूले धेरै सिक्ने अवसर थियो आज, तपाईँहरूले त्यो अवसर गुमाउनु भयो। यता भीष्म हुनुहुन्छ, भीष्म नै कवितामा धेरै राम्रो, एउटा यङ जेनेरेसन, अब त यङ पनि के भन्नु, बुढै भइगयो, होइन, त्यही त।
रिटायर भइसक्यो,
अब शैलेन्द्रजी त कुरै नगरौँ अब उहाँको बारेमा। यता विप्लव भाइ, उतातिर सबै, अब सबै पदमा हिजो अद्वितीय के मैले अहिले धेरैको नाम किन नलिएको भने उहाँहरूले जुन उहाँहरूबाट पनि तपाईँहरूले धेरै सिक्नुपर्ने छ। आज मलाई खुसी चाहिँ के लागेको छ भने यो कार्यक्रमको सञ्चालन यति स्वस्थ, यति सजिलो तरिकाले, यति सहज ढङ्गले गरिन् कि मेरी चेली हुन्। त्यसो हुनाले यो चाहिँ सञ्चालिका, सञ्चालिका के को सञ्चालिका, सञ्चालक हो नि। यो लिङ्गभेदमा बडा सतर्क हुनुहोस् है, यो जताततै लिङ्गभेद हुँदैन। खोज्ने बुढा पुरा चाहिने समानता अनि सञ्चालिका र गायिका कोनी के आदि। उसो भए सचिवलाई के के भन्नुहुन्छ, प्रधानमन्त्री महिला भयो भने के भन्नुहुन्छ, राष्ट्रपति भयो भने के भन्नुहुन्छ, ध्यान दिनु होला। म भाषाको विद्यार्थी, म भाषाको प्राध्यापक हुँ। मैले नेपाली केन्द्रीय विभागको प्रमुख हुँदाखेरि मैले एउटा यो लिङ्गभेदको बारेमा मैले कार्यक्रमै गरेर यो चाहिँ गलत काम हो भनेर निर्णय गरेको। किनभने अब यहाँ आजसम्म नै नि कसैले लिङ्गलाई राम्ररी प्रयोग गरेका छन्। जस्तो एकजना नानी यहाँ चस्मा लगाएकी नानी, के नाम हो उनले, त्यो मैले भात खाएको छु र मैले भात खाएकी छु भन्नु नै यो दुईटा वाक्य हाम्रो नेपाली भाषाको विशेषता हो कि होइन? खाएको छु भन्दा मैले खाएको छु, खाएकी छु भन्दा उता नानीले खाएको छ, हो कि होइन? क्लियर छ नि। अब तपाईँहरूले नि खाएको छु भन्न थाल्नुभयो भने हामी चाहिँ के भन्थ्यौँ अब? बडा सतर्क हुनुहोस् भाषा प्रयोग गर्दा। कविता भनेको भाषा हो, भाषाले दिने ज्ञान हो। र अनि अर्को कुरा म भन्छु आज केही कुराहरू, किनभने तपाईँहरू यहाँ उदीयमान मान्छे भएको हुनाले हाम्रो के अरे यो शब्दसागर होइन, के अरे
अक्षर मार्ग, अक्षर मार्ग।
अक्षर मार्ग, अक्षर मार्गको भाइले जुन प्रकारले मैले यो गरेको छु, यो गरेको छु इत्यादि भन्नुभयो, मलाई बडा आनन्द लाग्यो क्या। साहित्य सेवा निस्वार्थ टाइपले यस प्रकारले हुन्छ। विभिन्न मान्छेहरूलाई सम्मान गरेको छु भन्नुभयो, यो गरेको छु, यो गरेको छु, त्यसको मतलब मलाई सम्मान गर्नुहोस् भनेको होइन, मलाई चाहिँदैन नि फेरि। तपाईँले जुन प्रकारको कर्म गर्नुभएको छ नि, यो हामीले हृदयदेखि सम्मान गर्नुपर्ने कुरा चाहिँ यस्ता हुन् क्या। म कसैसँग भन्दिनँ, आफै गर्छु। अझ तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भने म विभिन्न व्यक्तिहरूका किताब छापिदिन्छु तर उहाँहरूसँग पैसा लिन्न, यस्तो भन्ने व्यक्ति त आज पहिलोचोटि भेट्टाएँ मैले, बडा धन खुसी लाग्यो मलाई। फेरि तपाईँलाई फेरि किताब छापिदिनुहोस् भनेको पनि होइन, मेरा किताब धेरै धेरै छापिएका छन्, जताततै छापिन्छन्, मलाई प्रकाशकको कुनै कमी छैन। अब अर्को कुरा, कविता इलास्टिक होइन, कविता इलास्टिक होइन।
धेरै बढ्यो, लामो।
अब कविता सकियो भन्ने पाठकले अनुभूति गरिसकेपछि बल्ल कविता सुरु गर्नुहुन्छ।
यो कार्यक्रम सञ्चालन गर्ने नानीले अर्कोचोटिदेखि के पक्का गर्छिन् भने नि, तपाईँहरूले एउटा कविता मात्रै वाचन गर्नुहोला, त्यो मुक्तक होस् कि जेसुकै होस् है। र पहिला एउटा एउटा मुक्तक भनौँ के भनौँ, अनि अब त सकियो भनेर ताली बजाउने बेलामा अब मेरो कविताको शीर्षक यो छ, यो बोनस दिने काम कवितामा नगर्नु होला। अनि अर्को कुरा, विशेषै खालको केही घटना छ भने मात्रै होइन भने मैले यो कवितामा यसो भन्न खोजेको छु, तपाईँले यसो भन्नुहुन्छ भने म किन बस्नु पर्यो त्यहाँ सुन्नलाई, तपाईँले के भन्नुभएको छ? तपाईँले त्यसो भने सिद्धिहाल्यो नि, होइन? त्यसो हुनाले यो कविताको एउटा नर्म्स हुन्छ हेर्नुहोस्। अनि अर्को कुरा, आज मलाई अर्को खुसी लागेको कुरा पनि छ, यी मलाई खुसी नलागेका कुरा हुन्। चट्ट आउने कविता वाचन गर्ने कुदिहाल्ने, अनि अन्तिम बेलामा आउने कविता वाचन गर्ने अनि पनि कुदिहाल्ने। यसलाई मैले दोहोऱ्याएर भने अर्कोचोटिदेखि त्यस्तो परिस्थितिका मान्छे नआउनु होला। त्यो तपाईँलाई भनेको होइन, मैले 10 जना मान्छे बोलाएर 2 जना समीक्षक राख्नुहोस्, त्यति भए काफी। यत्रो मञ्च पाउनु भएको छ, सजिलो छ यसरी। अनि अर्को कुरा, कविता त तपाईँले भन्नुभयो नै, त्यतापट्टि बसेकाले साइड टप गर्ने होइन कि मेरो कविता र यसको कवितामा के फरक रहेछ, यसको कविता राम्रो कि मेरो कविता राम्रो भनेर सेल्फ जजमेन्ट गर्न सिक्नुहोस् तपाईँहरू पहिले। मलाई आज के लागेको थियो भने नि, म तपाईँहरू प्रत्येकका अनुहार हेरेर अहिले पनि भनिदिन्छु, मलाई टिपौँ कि जस्तो लागेको थियो, पछि फेरि धेरै लामो समय लाग्ला, फेरि यहाँ धेरैलाई गाली गर्दाखेरि एकैचोटि 10-20 जना 30 जना शत्रु एकैचोटि किन बनाउनु, ठिक्क ठिक्क गरेर बनाऊ भनेर मैले टिपिनँ केही पनि। तर अहिले म प्रत्येकका अनुहार हेरेर तपाईँको कवितामा यो कमजोरी थियो भनेर भनिदिन सक्छु। मैले तपाईँहरूमध्ये यहाँ कतिजना जन्मिनुभन्दा धेरै अगाडि कवितामै पिएचडी गरेको, तिमीहरू जन्मिएका बेला होइन। त्यसो हुनाले कविता के हो, कवितामा के हुनुपर्छ, कवितामा कवित्व हुनुपर्छ, सक्यो। यहाँहरूको खुसीको कुरा चाहिँ के छ भने यता चेली, ओ आज अर्को मेरो चेलो यतातिर, वास्तवमा यो एउटा हाम्रो सम्पत्ति हो। गङ्गा भाइ आज संसद जाने हुँदा मात्रै गएको होइन, अब धेरै अन्डर पिएचडी गरिरहनु भएको छ। त्यसो हुनाले यो विद्यार्थी भनेका मेरा सम्पत्ति हुन् क्या, र म कविलाई पनि आफ्नो सम्पत्ति ठान्थेँ, र म कविताको डाक्टर भएको हुनाले धेरै कवि भयो भने बिरामी बढे बडा खुसी हुन्थे, बिरामी बढे भनेर। तर बिरामी यस्ता बिरामी भए कि त्यो फेद समाउँदा टुप्पो फुत्किने, टुप्पो समाउँदा फेद फुत्किने बिरामी भयो भने त्यस्ता बिरामी कविको केही पनि काम छैन क्या। फेरि यो कुरा पनि सचेत हुनु जरुरी छ। अब यति तपाईँहरूलाई भन्नै पर्ने मैले कुरा थियो, किनभने मलाई आज अलिकति यहाँ म अघि भन्दै थिएँ पनि यहाँ साइडमा उहाँहरूलाई, अब उहाँहरूका कविता बारेमा म धेरै व्याख्या गर्दिनँ, किनभने उहाँहरू एकदम राम्रो कविता लेख्ने, नेपाली कविताको इतिहासमा एउटा राम्रो स्थान बनाइसकेका साथीहरू, भाइहरू, बहिनीहरू सबै भएको हुनाले म धेरै भन्दिनँ। विशेष गरी यतापट्टिलाई मैले अलि बढी फोकस गरेँ र यी नानीलाई चाहिँ भन्छु, कविता लेख्न सक्ने खालको देखियो, तर इलास्टिक बनाउन चाहिँ भएन, त्यसलाई एउटा ठाउँमा लगेर टुङ्ग्याइहाल्ने र कविता पुनरावृत्ति गरेर पटक पटक उही लाइन पुनरावृत्ति गरेको गरे गर्ने काम बन्द गर्ने। किनभने मलाई चाहिँ चाहिएका यस्ता भर्खरका कविहरू हुन्, कवयित्री होइन नि, कवि हो है। त्यसो हुनाले यो त्यसरी सिक्नुपर्छ। हाम्रो अहिले सिक्ने उमेर हो, अहिले म त सिक्दैछु भने तपाईँहरू त भर्खरका हुनुहुन्छ। त्यसो हुनाले पुनरावृत्ति अत्यधिक नगर्ने, लाइन बाई लाइन मैले यसो गरेँ। अनि गजल भन्ने, यहाँ गजल भन्नेहरूलाई मलाई अलिक बढी भन्नु थियो, ती हिँडिसके, तैपनि तपाईँहरू कसैले आज बहुत गाली गर्यो नि, त्यो एउटा युनिभर्सिटीको प्रोफेसरले अब के के भन्नुपर्छ, जे जे भने नि हुन्छ। त्यो गजल, अब मेरो गजल यसरी सुरु हुन्छ, सुरु त हुन्छ त, अनि भन्नु थालेपछि सुरु नभएर के हुन्छ, अब मेरो गजलको अन्त्य यसरी हुन्छ, सकेपछि धन्यवाद भन्नुभन्दा अगाडि अन्त्य भइहाल्यो नि। त्यसो भए यो हेर्नुहोस्, तपाईँहरूले यो बिना बताएका काम गरेर टाइम वेस्टेज गर्नुभएको छ। समयको बडो धेरै महत्त्व छ, समयलाई ध्यान दिनुपर्छ। र कविताका बारेमा म दुई चार वाक्य भनेर छोडिदिन्छु। यहाँ अहिले गद्य कविता र पद्य कविता भनेर बडा ठुलो हङ्गामा गर्छ। गद्य कविता चाहिँ एकदम तल्लो दर्जाको हो, पद्य कविता चाहिँ बडो माथिल्लो दर्जाको हो भन्छ। वास्तवमा कुरा त्यसो हुँदै होइन। के चाहिँ माथिल्लो हो भन्दा कविता त्यो गद्य होस् वा पद्य होस्, त्यसमा कवित्व छ भने त्यो गतिलो छ, छैन भने छैन। र कवि त्यो जुन छन्दमा लेख्ने भन्छन् नि, एउटा कुरा तपाईँहरूलाई म बडा क्लियर कट रूपमा भनिदिन्छु, छन्द बिना कविता हुँदै हुँदैन। के हो त छन्द? छन्द जम्मा तीन प्रकारका हुन्छन्। एउटा लोक छन्द हुन्छ, जस्तो मुना मदन तपाईँहरूले पढ्नु भएको छ होइन, नभए गाउँघरका गीत छन् नि, ओल्लो खोलो पल्लो खोलो प्रमिलाको गोलो चट्टे पारी सिदेऊ दमै। अब त्यहाँदेखि पछाडि चाहिँ अब अहिले कान्छी ल्याउन भन्न नमिल्ने, उतिखेरकाले त्यही भन्थे कान्छी ल्याउने चोलो भन्ने पनि त्यो त्यस प्रकारको छन्द, लोक छन्द हो त्यो एउटा, त्यो प्रकारले लेख्नुहोस्। वा तपाईँले शास्त्रीय छन्द, त्यो शार्दुल विक्रीडित होस् या मन्दाक्रान्ता या अनुष्टुप अथवा जेसुकै होस्, त्यो शास्त्रीय छन्दमा लेखिएको। तर शास्त्रीय छन्दमा लेखे भनेर जबरजस्ती तुकबन्दी गरेको कविता भन्दा बरु म बिहान जुरुक्क उठेँ, थुचुक्क बसेँ, सुरुक्क चिया खाएँ, बुरुक्क उठेँ, त्यो कविता चाहिँ उत्तम हुन्छ है। याद गर्नु, यो कविता त होइन नि, यो पटक्कै कविता होइन। शास्त्रीय छन्दमा कनी कुथी गरेको छ, मगण मिलो कि मिलेन भनेर रस्व दीर्घ गनेको छ, अनि त्यस पछाडि एउटा गायन गरे भनेर गाएको छ, उत्पाद गरेको छ, यो तरिका होइन। त्यसो हुनाले त्यसमा चाहिँ शास्त्रीय छन्दको नम्स पुरा गरेको छ भने ठिक छ, केही छैन। र गद्य कवितामा यो पुरै वाक्य क्या, पुरै छैन, त्यो विचलन केही छैन, केही छैन, कवित्व पनि छैन, पुरै गद्यका वाक्य सुई सुई आएका छन्। एका देशमा एउटा राजा थियो, उसकी तिनवटी रानी थिए, अनि त्यस पछाडि एकछिन रोकियो, एक दिन रानी कता गएछ भनेर त कविता त हुँदैन नि। तपाईँहरूले त्यो कवितामा कवित्व ल्याउनका लागि गर्नुपर्छ। र यति भनिसकेपछि मैले यो कविताका बारेमा अलिकति कुरा भन्न नै मलाई किन मन लाग्यो भने, यहाँ त यो कुरा त मैले अब मेरा चेला चेलीहरूलाई त मैले धेरैचोटि भनिसकेका कुरा हुन्, उहाँहरूलाई भन्नु पर्दैन, बुझ्नुहुन्छ यो नयाँ मान्छेलाई। अब कुरो रह्यो उमेरको, म यो एक दुई वाक्य भन्नु पर्ला। यो वरिष्ठ कवि र कनिष्ठ कवि भन्ने जुन छ नि, यो कविता अथवा साहित्य लेखनमा वरिष्ठता भन्ने कुरो धेरै भोटो खटाएर उमेरले हुँदैन। उहाँ अहिले मानौ, उहाँलाई भन्दा धेरै होला, यतातिर भित्रतिर चिनेकै मान्छे, उहाँ अहिले 70 वर्षको पुग्नुभयो, 80 हुन लाग्नुभयो, र यी नानी अहिले 18 वर्षकी भइन्, मानौँ, मैले उदाहरण मात्रै दिन खोजेको। तर उहाँले कविता लेख्न थालेको 1 वर्ष भयो, तर उनले कविता लेख्न थालेको 2 वर्ष 3 वर्ष भयो भने उहाँभन्दा उनी सिनियर कवि हुन्छन्। यो कुरो सबैले बुझ्ने भयो। म बुढो भएँ, म त एकदम अब चौपालै खुलिसक्यो, बुढो कवि, बुढो चाहिँ हुन पाइयो, कवि चाहिँ वरिष्ठ हुन हुँदैन। त्यसरी त्यसो हुनाले यो लेखन भन्ने कुरो चाहिँ उमेरले निर्धारण गर्ने होइन, लेखनले प्रकाशनले निर्धारण गर्ने हो। मैले उहिलेदेखि यति लेखेको अहिले छाप्न बाँकी छ, यी बेकारका कुरा पनि त नगरे हुन्छ, छाप्न बाँकी छ, त्यो नछापिकन त्यो लेखेको छ कि छैन कसरी थाहा पाउनु? बाहिर नआइकन उहाँका अक्षर मार्गमा अथवा उनीहरूका कुनै कुनैमा छापियो के कोही पत्रिकामा छापियो भने आयो। धन्न अहिले यसो विचार गर्छु, मैले पनि 29 सालमा एउटा कविता लेखेको रहेछु क्या, तर त्यो बेला पत्रिकामा छापिएछ, त्यसो हुनाले म त 29 सालकै बुढो भएँ नि त। त्यहाँदेखि पछि त धेरै पछि मात्रै लेखेँ। अनि लेख्दै बेला बेला उमेर अनुसारका कविता पनि लेखिन्थ्यो, गजल के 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 खतरा खुत्रुक। तर जब कवितामा पिएचडी गरेँ त्यस पछाडि म कविता ज्यादै कम लेख्न थालेँ, किनभने यसरी कविता भएनन् भनेर मान्छेलाई त्यो ठोकठाक गर्नु परिसकेपछि कस्ता हुन्छन् त भन्दाखेरि अब लेख्न बाँकी रहे जस्ता हुन्छन् भनेर छोडेँ, बुझ्नुभयो? त्यसो हुनाले अब तर जे होस्, यी कुराहरूलाई तपाईँहरूले जबसम्म सकारात्मक रूपमा लिन सक्नुहुन्न तबसम्म तपाईँहरूको कवित्व अगाडि बढ्दैन, कवि जीवन अगाडि बढ्दैन। दुई चारवटा यसो कविता भनेका भरमा केही पनि हुँदैन, यो कुरामा सचेत हुनुहोस्। र अर्को एउटा अब अन्तिममा हाम्रो बेलायतबाट आएको भाइ हाम्रो हितानजीलाई, उहाँलाई चाहिँ जुन प्रकारले तपाईँहरूले सम्मान गर्नुभयो, त्यो अवसर मलाई दिनुभयो। उहाँसँग मेरो बेलायतमा पनि धेरै पटक भेट भयो, उहाँसँग गाडीमा म अनेक ठाउँमा त्यहाँ बेलायतमा कुदेको पनि छु। यी विविध सन्दर्भहरू छँदैछन् र उहाँलाई बधाई छ। तपाईँलाई जुन पर्यावरण साहित्यमा तपाईँ लागिरहनु भएको छ, मैले पनि केही न केही तपाईँहरूलाई अलिकति सहयोग गरेकै थिएँ र तपाईँलाई बधाई छ। अर्की एउटी सानी नानी, कता गइन् भयो, हँसिली नानी थिइन्, यहाँको म्यानेजर रहेछन्, आज उनको जन्मदिन पनि परेको रहेछ। हामी सबैको तर्फबाट, मेरो तर्फबाट मात्रै होइन, हामी सबैको तर्फबाट एउटी नानीलाई उनलाई उत्साहका लागि, प्रोत्साहनका लागि जन्मदिनको हार्दिक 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 शुभकामना भनेर ताली बजाइदिनु। अब त्यस पछाडि 10% 20% जति भने म चाहिँ आउँदिनँ, त्यस पछाडि मलाई चाहिँ पर्दैन त्यो होइन, यहाँ आइपुग्दिनँ, मलाई टाढा पर्छ। यति भनेर मैले यहाँ भनेका कुरामा केही तलमाथि भयो भने माफ गर्नुहोला भन्छन् नि अन्तिममा, यो शब्द प्रयोग नगर्नुहोला, किनभने माफ गर्ने गरी नबोल्नुहोला। मैले माफ गर्ने गरी केही बोलेकै छैन, जे बोलेको छु त्यही हो मैले भन्नुपर्ने कुरा। अनि।
अनि बोलो बोलो बोलो, एक घन्टा बोलो, मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु, दुई शब्द यहीँ टुङ्ग्याउनु त आएँ गएँ, सिद्धो दुई शब्द। त्यस्ता शब्द पनि प्रयोग नगर्नु होला। र यहाँ धेरैले धन्यवाद दिन चाहनुहुन्छ, धन्यवाद दिन चाहने होइन, दिइहाल्ने। म धन्यवाद ज्ञापन गर्छु भन्नुहोस्, म कृतज्ञता ज्ञापन गर्छु भन्नुहोस्, म चाहन्छु। अब यहाँ बसिराखेका छौँ हामी, अब तपाईँ चाहँदै हुनुहुन्छ, भरे किर्तिपुर पुग्दा पनि त्यो धन्यवाद पाइन्छ पाइँदैन, कुरै छैन। त्यसो हुनाले यो भाषा प्रयोग गर्ने कुरामा चाहिँ हेर्नुहोस्, कविजीहरू कुन भाषामा लेख्नुहुन्छ म डजन्ट म्याटर। म पहिला अङ्ग्रेजीको विद्यार्थी हुँ, पछि नेपालीको प्रोफेसर भएँ। तपाईँले हिन्दीमा लेख्छु भन्नुभयो, ठिक छ, म हिन्दीमै पिएचडी पनि गराइराखेको छु, म हिन्दीको विद्यार्थी होइन हुन। त्यसो हुनाले भाषा कुनमा लेख्नुहुन्छ होइन, तपाईँ कविता के लेख्नुहुन्छ, कवित्व छ कि छैन, त्यसले तपाईँको कवित्व निर्धारण गर्छ। र सबैका अनुहारमा म आज सबैलाई पछि तपाईँहरू घरमा जाँदाखेरि पनि अलि मुड बिग्रिने गरी भनिदिन्थेँ, सबैको मलाई थाहा छ, तर अब त्यो भन्दिनँ। यो हाम्रो देवेन्द्र भाइले त बडा राम्रो गुरुको बारेमा राम्रो कुरा गरे। वास्तवमा सबै गुरु हुँदैनन्, फेरि कवि मात्र कवि हुन कवित्व चाहिए जस्तै गुरु हुन पनि गुरुत्व चाहिन्छ। त्यो गुरुत्व मसँग छ भने म गुरु हुन लायक छु, मसँग त्यो गुरुत्व छैन भने म गुरु हुन लायक हुन्न। गुरु हुनु र शिक्षक हुनु भनेको बहुत फरक कुरा हो। जीविका चलाउने पढाउने शिक्षकले त्यो जीविका चलाउने कुरा हो, गुरु हुन गुरुत्व हुनुपर्छ। र अब गुरुत्व देखेछन् भाइले, भाइलाई पनि विशेष विशेष धन्यवाद। ल, यति भनेर अब दुई शब्द भन्न नि भएन। एउटा कुरा चाहिँ मैले के भनिदिए हुन्छ भने, तपाईँहरूले मणिरामजी राम्रो कार्यक्रम यसलाई निरन्तरता दिनुहोस्। राम्रो मञ्च दिनुभएको छ, मञ्चमा आउने मान्छेहरू नाच्न चाहिँ राम्ररी सिक्नुहोस्। यो जथाभावी गुरु गुरु उफ्रिएर हिँड्ने काम नगर्नु होला, मञ्चलाई राम्ररी उपयोग गर्नुहोस्। यति भनेर मेरो अहिलेसम्मको सबैभन्दा संक्षिप्त मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सरलाई। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा कार्यक्रममा धन्यवाद मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन म ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष।
प्रमुख अतिथि प्रा. खगेन्द्रप्रसाद लुइटेल सर, डाक्टर विप्लव ढकाल, भीष्म उप्रेती सर, हाम्रो अर्याल म्याडम, यसबाहेक हाम्रो शैलेन्द्र साकार सर, सबै उपस्थित सम्पूर्ण कवि मनहरूमा नमस्कार। कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धन्यवाद। अब यहाँ खगेन्द्र सरले धेरै कुरा भनिसक्नुभयो। कविता छ भने कविता भयो, कवि भइयो, होइन भने छैन। त्यो गन्थन गरेर कवि होइँदैन भन्ने कुरा उहाँले एकदम खरो शब्दमा भन्नुभयो। त्यसको लागि पनि उहाँलाई विशेष धन्यवाद। हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सबैमा आभार व्यक्त गर्दै आज हामीले यस मञ्चबाट हाम्रा विश्व नेपाली साहित्य महासङ्घका उपाध्यक्ष विजय हितानज्यूलाई पर्यासाहित्य दूत सम्मान अर्पण गरेका छौँ। त्यो सम्मान उहाँले पर्यावरण साहित्यमा खेलिराख्नु भएको भूमिकाको लागि हामीले दिएका हौँ। त्यसप्रति हामीलाई पनि गर्व छ भन्दै उहाँलाई फेरि पनि बधाई भन्न चाहन्छु। आज अक्षर मार्गका सूर्य लाकाज्यू र उहाँको टिमलाई विशेष धन्यवाद। र त्यस्तै विश्व नेपाली साहित्य महासङ्घका आज केन्द्रीय विश्व समितिका विश्व केन्द्रीय समितिका उपाध्यक्ष विजयजी, महासचिव सुनिताजी, सचिव डाक्टर मनमूर्ति भुर्तेल आउनुभएछ। म पनि विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको सल्लाहकार हुँ। त्यस्तै यहाँ विश्व नेपाली साहित्य महासङ्घ भक्तपुर शाखाबाट सङ्गीताजी आउनुभएछ। त्यस्तै अन्य व्यक्तिहरू पनि हुनुहुन्छ।
सबैमा म आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। र सबैले यहाँ चियाको व्यवस्था छ, चिया सागरमा आएर चिया खाइने भने के भन्ने कुरा छ, सबै चिया लिएर जानुहोला। र चिया सागरको म्यानेजर अहिले प्रतिमाजीले भन्नुभयो, ज्योति साहित्यको सदस्यहरूले यो ब्याच लगाएर आउनुभयो भने 10% डिस्काउन्ट छ। हुन त हामीलाई यो कार्यक्रम गर्दा उहाँहरूले 30% डिस्काउन्ट दिनुभएछ, त्यो विशेष हो भन्दै उहाँलाई पनि प्रतिमाजीलाई फेरि पनि जन्मदिनको शुभकामना भन्छु। र कार्यक्रम सञ्चालन गर्ने ज्योति साहित्य प्रतिष्ठानका महासचिव उषा आचार्यजीलाई विशेष धन्यवाद र बहिनी सुनिताजीलाई मैले त छोरी नै मानेछु, सुनिता अधिकारीलाई विशेष धन्यवाद। यति भन्दै सम्पूर्ण उपस्थितिलाई धन्यवाद भन्दै मैले दुईवटा कप दुईजना विशेषलाई दिने भनेको छु। हाम्रो कार्यक्रममा कविता सुन्न मात्र पाउनुभएका दुईजना हुनुहुन्छ, नाम भन्नु, नाम भनिदिनु, तपाईँले बोलाउनु उहाँलाई यो मायाको चिन्ह नाम भन्नु। करिश्मा कुमारी
को हो खै?
हो, अम्बिका सुवेदी। हाम्रो तर्फबाट मायाको चिन्ह त्यो नानीलाई कविता सुन्न मात्र उहाँ यति बेरसम्म पर्खिनु भयो। हाम्रा कविहरू भागेर गए, उहाँहरू बस्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद। यति भन्दै कार्यक्रम यही समापन भइसक्यो। चिया खाएर जानुहोला।
आएन, फेरि आउनु होला।
सर फोटो सर
भन्नु ल।
ल स्टार्ट।
हेलो, बानेश्वरमा चाहिँ हाम्रो चिया सागर छ, केएनके कलेजको अपोजिट। सबैजना चिया खान आइदिनु होला।
पहिला हङकङ पठाउनु पर्थ्यो नि फोटो धुनलाई।
आहा, तपाईँको यो कसरी चाहिँ नि यो
ल ठिक छ।
ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष मणिराज सिंहज्यू, प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलज्यू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साहित्यिक मनहरू सबैलाई नमन गर्छु। र कविता वाचनको कार्यक्रम भएको हुनाले अब ढिला नगरी म त्यतैतिर लाग्छु। र आजको कविताको शीर्षक चाहिँ मैले गुरु भन्ने कविताको शीर्षक ल्याएको छु, किनभने प्रमुख अतिथि मेरा आदरणीय गुरु नै हुनुहुन्छ खगेन्द्र लुइटेलज्यू। गद्य कविताहरू धेरै सुनियो, अलिअलि छन्दमा अभ्यास गर्छु, अनुष्टुप छन्दमा गुरु शीर्षकको कविता। गुरु गुरु हुन् ज्ञानका खानी, उनै छन् अन्धनाशक, मेटाउँछन् सबै अज्ञान, उनै हुन् ज्ञानदायक। गुरु हुन् ज्ञानका मूल, सबै ज्ञान फुटाउँछन्। अल्पज्ञानी सबैलाई पुरा ज्ञान जुटाउँछन्। देखाई ज्ञानको मार्ग सन्मार्गतिर लाउँछन्। सदाचार सबैलाई सिक्न पट्टी लगाउँछन्। धर्मार्थ काम मोक्षादि चतुर्वर्ग सिकाउँछन्। नबिक्ने ठाउँमा हामीलाई बिक्ने बनाउँछन्। जुन व्यक्ति अयोग्यै छ भर्दछन् योग्यता सब। पहिलेको अयोग्यै त्यो पुरा योग्य भयो अब। यस्तो छ गुरुको शक्ति, त्यो शक्ति चिन्नु पर्दछ। सुयोग्य गुरुले मात्र सद्ज्ञान भर्न सक्दछ। कल्पवृक्षसरी ज्ञान गुरुले दिन सक्दछन्। गुरुको खोल ओढ्नेले विद्यार्थी ठग्न सक्दछन्। पहिचान गरी खास सद्गुरु चिन्नु पर्दछ। चिनी जीवनको बाटो त्यसैमा हिँड्नु पर्दछ। धन्यवाद।